मेयर र मुख्यमन्त्रीको लडाईँमा एमाले राजनीतिक फाइदा लिन खोज्या हो?
होइन, एमाले हेर्नुहोस्, यस्तो सानो सानो कुरामा यो शिक्षा, स्वास्थ्य, खानेपानी यस्ता चाहिँ यो जनताको अति आवश्यक चिजहरूमा हामीले ल के कारणले लिने?
यत्रो आन्दोलन चलिरहँदा एमाले कहाँ छ कि अस्पतालको विषयमा?
एमाले नै आन्दोलनमा छ नि।
विवाद हेरिराखेका हो कि ताली बजाइराखेका हो कि या एमाले गीत गाउँदैछ?
होइन, एमाले सुन्नुहोस्, हाम्रो नगर अध्यक्षले आन्दोलनको अगुवाईमा जनताको साथमा सँगै हुनुहुन्छ, हामी साथमा छौँ। अहिलेको मिडिया दुनियाँमा आफ्ना अभिव्यक्तिहरू मिडिया मार्फत, आफ्नो सामाजिक सञ्जाल मार्फत राखिराखेका छौँ। र एमाले गर्ने भने के हो भने सुन्नुहोस्, अब उहाँले एक त महिला हुनुहुन्छ होइन, हामीले के बुझ्यौँ भने एउटा महिला सबै कुरा नबुझेको होला र बुझ्ने प्रयासमा हुनुहुन्छ होला, उहाँलाई सहयोग गर्नुपर्छ होइन। अरू आउने मानिसलाई पनि, महिला दिदीबहिनीहरूलाई पनि ए है के अरे एउटा ठुलो प्रहार गर्दैनन्, हामीले माया गर्छन्, प्रतिपक्षले पनि माया गर्छन् भनेर हामीले एक दुई वर्ष त उहाँलाई हामीले सबै गर्न छुट्यायो हो नि त। कुनै दिन हामीले चाहिँ त उहाँलाई अवरोध गरेनौँ। तर त्यसको उहाँले फाइदा के उठाउनु भयो भने पुरै अराजकता होइन, अराजकता कम्पनी बनाउनु भयो क्या।
स्थिति यही जाने हो भने तपाईँहरू कर्नरमा बसेर हेर्ने हो कि के गर्ने हो?
हामीले के गर्दा समाजलाई राम्रो हुन्छ हामी त्यही काम गर्छौँ।
जनतालाई बुझाउनुहोस् न, तपाईँहरू अघि त सडक तताउनुहुन्थ्यो त।
जनतालाई बुझाइसक्यौँ, तब त जनता चाहिँ रोडमा आइसक्यो नि त। तर अस्ति चाहिँ अब मुख्यमन्त्रीजीले 4 गते म आउँछु र म चाहिँ त्यो अस्पताल बनाउँछु भनेर वचन दिएको कारणले चाहिँ त्यो रोकियो। तर मुख्यमन्त्रीज्यू कहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ कि कुनै विदेश आउनु भएको छ कि उहाँ बिरामी हुनुहुन्छ कि, त्यसपछि उहाँको आवाज सुनिएन। उहाँ अब म यसै कार्यक्रम मार्फत लम्कीचुहा वार्ड नम्बर 1 वासी कमलबहादुर शाह, अहिलेको हाम्रो सुदूरपश्चिम सरकारका मुख्यमन्त्रीज्यू, उहाँ यसै ठाउँमा हुनुहुन्छ या उहाँले दिएको वचन पुरा गर्नुहुन्छ या उहाँ कहीँ हुनुहुन्छ भने आदरणीय सुदूरपश्चिमवासीलाई सूचना प्रवाह गरिदिनु हुन अनुरोध गर्दछौँ भन्नु बाहेक हामीसँग अरू केही छ। उहाँले आफैले त्यो एउटा पब्लिकलाई वचन दिनुभयो, न जनताले निर्णय गरिसक्थे।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। भेटघाटमा हामीले समसामयिक विषयवस्तुमाथि चर्चा र छलफल गर्छौँ। आज हामी लम्कीचुहा अस्पतालको विवाद लामो समय भयो, मुख्यमन्त्री र मेयर बीचको यो शक्ति सङ्घर्षले अहिले पनि अस्पतालले निकास पाउन सकिरहेको छैन र सर्वदलीय बैठक आज राखिएको थियो। नगरपालिकाले केही दलका मान्छे भन्दा पनि दलसँग आबद्ध मान्छेहरू गए, तर दलीय हिसाबमा चाहिँ त्यहाँ सर्वदलीय देखिएन। त्यो अन्तर्गत एमाले पनि सर्वदलीय बैठक बहिष्कार गरेको देखियो। लम्कीचुहा अस्पतालको विवादको जड के हो? यसका संस्थापक मेयर लम्कीचुहा नगरपालिकाका, जसले आफ्नो गाडीको बजेट अस्पतालमा लगाएर त्यसको सुरुवात गर्नुभएको थियो, जो लम्कीचुहा 10मा अहिले त्यो अस्पताल निर्माणाधीन अवस्थामा छ। महादेव बजगाई आज हामीसँग हुनुहुन्छ र एमाले बहिष्कार किन गर्यो, यी विविध चर्चा हामी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुवातमा तपाईँलाई प्रश्न गरेँ कि तपाईँ पूर्व मेयर भएको हिसाबमा, संस्थापक मेयर भएको हिसाबमा लम्कीचुहा नगरपालिकाको आज जुन सर्वदलीय बैठक नगरपालिकाले आह्वान गरेको थियो नि, नेकपा एमाले किन बहिष्कार गर्यो?
धन्यवाद छ। अब यो नगरपालिकाले सर्वदलीय बैठक, सर्वपक्षीय बैठक भन्न चाहिँ हामीले सुन्यौँ। मैले सामाजिक सञ्जालमा पनि अब हेरेँ, हाम्रो पार्टीलाई पनि उहाँहरूले मान्छे चोइस गरेर बोलाएको अवस्था देखियो। अरू पार्टीमा पनि त्यस्तो खाले रहेछ। र नेकपा एमाले धेरैचोटि नगर प्रमुखज्यूसँग यो समस्यालाई समाधान गरौँ, तपाईँले बैठक बोलाउनुहोस्, भेट्न दिनुहोस् होइन। पब्लिकले पनि भेट्न खोज्यो उहाँलाई, उहाँले भेट्न मान्नु भएन र कुरा सुन्नु भएन। कुरा नसुनिसकेपछि अब अहिले अन्तिम चरणमा यो प्रादेशिक अस्पताल बनाउनुपर्छ भनेर जनताले मेयरको विरुद्धमा आन्दोलन गरिसकेपछि उहाँसँग गएर भेटघाट गरेर जनताको भावनालाई ठेस पुग्ने गरी जानु हुँदैन भन्ने हाम्रो निष्कर्ष निक्ल्यो। र हाम्रा जनप्रतिनिधिहरू, त्यसभित्र हाम्रा उपमेयर, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अपमान उहाँले गर्ने अनि त्यो एउटा आफ्नो निजी कम्पनी जस्तो, निजी कम्पनीमा पनि एउटा विधि हुन्छ, विधान हुन्छ, त्यो एउटा पद्धतिबाट चलेको हुन्छ। त्योभन्दा पनि अलि फरक ढङ्गले उहाँले चलाउन खोजिसकेपछि जनप्रतिनिधिहरूकै आग्रहमा हाम्रो पार्टी त्यहाँ, हाम्रो पार्टी मात्र होइन, कुनै पनि राजनीतिक दल त्यहाँ गएन।
त्यो कुरा चाहिँ सर्वदलीय बैठकमा भन्न सकिँदैन थियो, समाधानका लागि गरिएको प्रयास जस्तो आज पनि त्यहाँ एमालेसँग आस्था राख्ने मान्छेहरूले पनि के भने कम्तीमा दलका नेताहरू आउनुपर्छ, अघिपछि राजनीतिक दल छ भन्ने, अनि विवाद समाधानका लागि किन आउनु भएन भन्ने प्रश्न तपाईँहरूमाथि तेर्स्यो।
अब यस्तो छ, त्यहाँ के देखिन्छ भन्दाखेरि उहाँ आफू चोखो हुनको लागि र उहाँको एउटा फर्मुला के रहेछ भने मान्छेलाई उपस्थिति गराउने, उपस्थिति गराएपछि निर्णय तल चाहिँ आफ्नो मनपर्ची ढङ्गले लेख्ने। अहिले त अब उहाँले चाहिँ उपस्थिति जनाएर तल के लेख्नुहुन्छ भन्ने नि डर छ। छलफल गरेर बहस गरेर एजेन्डा थिएन उहाँको, आज दिएको पत्रमा कुनै एजेन्डा थिएन। त्यहाँ चाहिँ दुरुपयोग गर्नुहुन्छ कि भन्ने पनि मानिसलाई पर्यो। र अर्को कुरा, त्यहाँ गएर समस्या समाधान गर्ने राजनीतिक दलहरूको हातमा छैन, हाम्रो हातमा छैन नि त्यहाँ। त्यो त मुख्यमन्त्रीज्यू र अनि नगर प्रमुखको हातमा छ र उहाँहरूको सो विवेकमा भर पर्छ। र उहाँहरूको लडाइँ धेरै ठुलो कुनै अरू यो समाज बनाउनको लागि छैन, आफ्नो मान्छे भर्ती केन्द्र कसरी बनाउने। त्यो
त्यसमा चाहिँ तपाईँको आफ्नो बुझाइ भनेको मेयर र मुख्यमन्त्री दुवैको दोष छ भने हो।
मेयर र तपाईँको चाहिँ यो मुख्यमन्त्रीको उहाँहरूको कुन अवस्थामा उहाँहरू हुनुहुन्छ, कुन लेभलको गल्ती कमजोरी छ, त्यो त जनताले के अरे बुझेकै छन्। मैले बुझेको कुरा के हो भने यो सिङ्गो मेयर र उपमेयरको मात्रै, मेयर र मुख्यमन्त्रीको मात्र होइन कि राज्य संरचनालाई सञ्चालन गर्ने नेपाली काङ्ग्रेसको जे विवेक बुद्धि छ त्यो जिरो देखियो भन्ने हाम्रो तर्क हो।
अहिलेको यो प्रादेशिक अस्पताल बनाउने सन्दर्भमा मुख्यमन्त्री दोषी हुनुहुन्छ कि लम्कीचुहा नगरपालिकाको मेयर सुशीला साई दोषी हुनुहुन्छ?
म उहाँहरूको दुइटाको यो दोषी र यो अर्को दोषी भनेर छुट्याएर के अरे म भन्न सक्दिनँ।
होइन, जो सुशीला साईले राख्नुभएको, मेयर साहबले राख्नुभएको एजेन्डा छ त्यो ठिक छ कि या चाहिँ तपाईँको मुख्यमन्त्रीले जो भनिसक्नु भएको छ प्रादेशिक अस्पताल बनाउने भन्ने उहाँको कुरा, तपाईँ त पूर्व मेयर हो नि, त्यो अनुभव छ तपाईँसँग।
म तपाईँलाई भन्छु पक्नुहोस्, यसमा के भन्न चाहन्छु भने यो अहिले दुईवटा खाले कुराहरू छ। एउटा खाले कुरा के छ भने मुख्यमन्त्रीले अस्पताल रेडी गरे अनि नगर प्रमुखले त्यसलाई चाहिँ बिगार्न खोज्यो भन्ने एउटा तर्क छ। अनि मेयरको कुरा के छ भने स्थानीय सरकारको सबै अधिकार मुख्यमन्त्रीले लगिहाल्यो भन्ने तर्क र कुतर्क उहाँहरूले गर्नुभएको छ। म के भन्छु भने यो अस्पतालको सबै काम होइन, अस्पतालको सुरुवात गर्नेदेखि अस्पताल बनाउनेदेखि अनि त्यसको चाहिँ करिब करिब 71 करोड रुपियाँ बजेटको सुनिश्चितता गर्नेदेखि सबै कामहरू हामीले तत्कालीन बेला हामीले गरेका हौँ। यो मैले भनिरहनु दोहोरो तेह्रो भनिरहनु परेन। र अहिले उहाँहरूको के हो त भन्दा प्रादेशिक अस्पताल बन्यो, नगर प्रमुखले आफू अध्यक्ष भएर त्यसको अस्पतालको अध्यक्ष चलाउने भन्ने उहाँलाई चाहिँ लागेको रहेछ, मुख्यमन्त्रीले अर्को मान्छे ल्याइदिनु भयो। लडाइँ यति मात्र हो। अब यो बेला यो होइन, दुईटै बराबर होइन, दुईटै बराबर किन होइन भने नगर प्रमुख चाहिँ नगरको प्रमुख हुँदै हुनुहुन्छ, अस्पतालको अध्यक्ष भइरहनु पर्ने जरुरी छैन र काहीँ पनि प्रयास छैन होइन।
तपाईँहरूको नजर भने चाहिँ दुवै बराबर
उहाँले कहाँ कुन ठाउँमा छ कुन ठाउँमा छ भन्नुहुन्छ, तर्क गर्नुहुन्छ। अनि मुख्यमन्त्रीज्यूले अरू उहाँका 10वटा मिस्टेक होलान्, गल्ती होलान्, अहिले सहकार्य गरेका दलहरूसँग उहाँको समन्वय नभएको पाटो होला, तर लम्कीचुवाको यो अस्पताल बनाउने सन्दर्भमा उहाँले आफ्नो निर्वाचन क्षेत्र भएको हिसाबले होस्, आफू यहाँबाट निर्वाचित भएर गएको कारणले होस्, यो प्रादेशिक अस्पताललाई निर्णय गराएर जुन यहाँ चाहिँ तपाईँको कर्मचारीको व्यवस्थापनदेखि लगेर प्रदेश लेभलको एउटा अस्पताल 51 शैय्याको अस्पताल बनाउने जो निर्णय गर्नुभयो त्यसमा नेकपा एमाले उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँ धन्यवादको पात्र हुनुहुन्छ। हामीले राम्रो गरेको कामलाई राम्रो भन्न सकौँ, गलत गरेको मान्छेलाई गलत भन्न सकौँ। र नगर प्रमुखको गल्ती के हो भन्दा म तपाईँलाई थोरै भनौँ। म हिजो नगर प्रमुख हुँदा डोटीबाट निर्वाचित भएका तत्कालीन मुख्यमन्त्रीलाई ल्याएर दुईचोटि, एकचोटि होइन दुईचोटि ल्याएर मैले नगरसभाको सम्बोधन गराएँ। भौतिक मन्त्री दीर्घ सुधारीलाई ल्याएर सम्बोधन गराएँ। यो ठाउँको समस्यालाई उहाँलाई सभाको सम्बोधन गर्न लगाएँ। यही क्षेत्रबाट निर्वाचित भएको मुख्यमन्त्रीलाई अनि बहिष्कार गर्ने र उहाँलाई टसल गर्ने गरेको कारणले के लम्कीचुवा बन्छ त? लम्कीचुवाको विकास हुन्छ? मेयर छुट्टै एउटा संरचना हो, मुख्यमन्त्री एउटा छुट्टै संरचना हो। र मेरो के अनुरोध छ भने तीन तहको सरकारका अङ्गहरू सबैको उद्देश्य एउटै के हुनु पर्यो भने यो लम्की क्षेत्र, यो ठाउँलाई बनाउने हो। बनाउनको लागि त उहाँहरूले मिलेर जानुपर्ने हो नि। तर यहाँ के देखिन्छ भन्दा शक्ति केन्द्रमा पहुँच पुगाएको आधारमा जनतालाई दुःख दिने। ल एउटा कुरा मान्नुहोस्, नगर प्रमुखलाई यो प्रादेशिक अस्पताल आउँदा के घाटा छ र? घाटा हो र उहाँलाई अध्यक्ष हुन पाउनु भएन।
होइन? जुन माग राखिराख्नु भएको छ नि त, जस्तो सम्झौता नगरिकन कार्य समिति बनाइयो यामोही जो भनिराख्नु भएको छ, त्यो भनेको कर्मचारीको व्यवस्थापन चाहिँ प्रदेशले गर्नुपर्छ, नभए चाहिँ नगरपालिकाको दायित्वमा आयो। यो दुई तीनवटा जुन एजेन्डा राख्नु भएको छ, यो उहाँले आफू त ठिक छ भन्ने कुरा गर्नुभएको छ, त्यसमा तपाईँले गलत देख्नुहुन्छ?
यस्तो मैले देखेको कुरा के हो भने कर्मचारीको अहिले जो काम गरिरहेका छन् नगरपालिकाभित्र, त्यसभित्र पनि दुईवटा खाले छ। एउटा विज्ञापनबाट आएका मान्छेहरू छन्, प्रतिस्पर्धाबाट चाहिँ श्रेष्ठता हासिल गरेर आएका मान्छेहरू छन्। अर्को मान्छे के छन् भने घुसाइएका मान्छेहरू छन्। घुसाइएका जसले घुसाएको होस् होइन, त्यही व्यक्तिले टिपेर ल्याएका मानिसहरू त्यहाँ चाहिँ भित्र राख्नु हुँदैन होइन। र प्रतिस्पर्धाबाट पुराना काम गरेका कर्मचारी र अस्पताललाई चाहिने कर्मचारी जनशक्ति राख्नुपर्छ, त्यो राख्नु नै पर्यो। जहाँसम्म नगरपालिकाको सम्पत्ति प्रदेश सरकारको मातहतमा अस्पतालले लिने, त्यसको दायित्व चाहिँ ऋणको दायित्व नलिने भन्ने कुरा हुँदैन, उहाँले लिनुपर्छ त्यो कुरा। र अर्को कुरा समिति भन्ने कुरा, नगरपालिकाले बनाउने समिति जो बनाउनु भएको छ उहाँले, नगर प्रमुखज्यूले आफू अध्यक्ष हुनुहुन्छ, आफ्नो दाइलाई उहाँले चाहिँ त्यहाँ काबा अध्यक्ष बनाउनु भएको छ, अनि त्यो सर्वदलीय सर्वपक्षीय राम्रो मान्छे राख्नु भएको छ त उहाँले। पहिले आफू उदाहरणै बन्नु पऱ्यो नि, आफू उदाहरण नबने अर्कालाई अर्को सरकारलाई बना भन्ने यो स्वाभाविक ढङ्गले दलीय व्यवस्थामा अनि आफ्नो कार्यकर्ता आफूसँग भएको मान्छे त्यो योग्यता पुगेको मान्छेलाई नियुक्ति गर्ने परम्परा हो, त्यसमा कुनै अन्यथा मान्नु पर्दैन। अहिलेको यो सरकारले पनि त्यही गर्छ होला होइन, राम्रो गरोस्, बाहिरबाट पनि भएका विज्ञहरू ल्याओस्, त्यो हाम्रो शुभकामना छ। र अनि अर्को कुरा के हो भने उहाँले आफ्नो सरकारले एउटा नियुक्ति दिइसकेपछि प्रदेश सरकारको अधिकार नगरपालिकाले चाहिँ मैले भने मान्छे हुनुपर्छ भन्ने तर्क आफ्नो तर्क हो कि कुतर्क हो? कुतर्क हो। र लम्कीचुहावासी जो हामी छौँ, हामीलाई त अहिले कस्तो भयो भन्दा विवादित नगरपालिका, बदनामित नगरपालिकाका नागरिक हामी हुन पायौँ होइन। कसको कारणले? उहाँको कारणले। त्यसको सबै दोष कसको हो? नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसभित्र पनि कसको टिकट दिने? कमल शाहजीहरूकै हो। उहाँले नै हिजो चाहिँ त्यो एउटा दिएको कारणले आज चाहिँ यो
मेयर र मुख्यमन्त्रीको लडाइँमा एमाले राजनीतिक फाइदा लिन खोज्या हो
होइन। एमाले हेर्नुहोस्, यस्तो सानो सानो कुरामा यो शिक्षा, स्वास्थ्य, खानेपानी यस्ता चाहिँ यो जनताको अति आवश्यक चिजहरूमा हामीले ल के कारणले लिने, के फाइदा लिने, उहाँहरू त्यति चेतना छैन।
आज तपाईँहरूमाथि पनि प्रश्न उठ्छ कि त्यहाँ नगरपालिकामा त एमाले पनि छ नि, एमाले किन बोल्दैन?
छ। एमाले बोल्छ। यहाँ आज मात्रै हाम्रो नगर उपप्रमुखज्यूले स्टार्टमा लेख्नु भएको थियो,
नगरपालिकाभित्र चाहिँ भएका व्यथितिका बारेमा चाहिँ एमाले किन चुप लागेको छ? त्यो कुरा प्रश्न भन्छन् कि तपाईँहरूलाई?
नगर उपप्रमुखजीले अब यस्तो छ, हेर्नुहोस् कस्तो हुन्छ भन्दा हामी शान्त स्वभावका छौँ। हामी चाहिँ तपाईँको जनतालाई आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्तिहरू दिएका छौँ र उहाँहरू जस्तो तुच्छ तरिकाको व्यवहार गर्ने होइन, अनि तल्लो लेभलमा जाने, राजनीतिमा कुनै धर्मै नराखेर जाने हामी त्यो गर्दैनौँ। हामीले भोलि अहिलेका जनप्रतिनिधि हिजो हामी थियौँ, म थिएँ, जनताले मलाई योपालि चाहिँ त नगर भन्यो, अर्को मान्छेले ल्यायो, भोलि उहाँहरू आउट हुनुहोला, अर्को मान्छे आउला। त्यो कसैको निजी सम्पत्ति होइन, सेवा गर्ने संस्था हो, त्यो जनताको लागि अति आवश्यक चिज छ। र त्यहाँ भएका हाम्रा एमालेका जनप्रतिनिधिहरू जस्तै उपप्रमुखकै कुरा गर्न खोज्नुभयो होला, उहाँले सामाजिक सञ्जालमा आफ्नो कुराहरू राख्नुभएको
होइन, वडा अध्यक्ष छन्, कार्यपालिका सदस्य छ तपाईँहरूको भने चाहिँ यत्रो हुँदा किन बोल्दैनन् भनेको?
छ, तर यस्तो छ, तर त्यो कार्यपालिकाको बैठक हुनु बस्दैन। सुन्नुहोस्, मलाई चाहिँ त्यहीकै प्रवक्ता बनाउनु भएको थियो हाम्रो लवबहादुर शाहीले, उहाँको मैले अभिव्यक्ति सुनेको थिएँ। माइनेट घर घरमा पुगाइन्छ र उपस्थिति चाहिँ तपाईँको तल लेखेर अनि आफ्नो जे लेख्नुपर्ने हो, कानुनी गैर कानुनी के के लेख्नुपर्ने लेखेर चलाउने सिस्टम छ भन्नुहुन्थ्यो। त्यस्तै छ कि त होइन, त्यस्तो छ। त्यसैले मलाई लाग्छ स्थानीय सरकार जस्तो महसुस
मैले यही प्रश्न गरेँ आम रूपमा, एमालेलाई प्रश्न के छ भने आज तपाईँका वडा अध्यक्ष छन् नि त, यो कुरा गलत भयो किन भन्दैनन् भनेको?
दुई अनि अल्पमतमा हुनुहुन्छ, दुईजना हुनुहुन्छ, उहाँले बोल्नु भएको छ, आवाज उठाउनु भएको छ, बोल्नु भएको छ, ठाउँ ठाउँमा बोल्नु भएको छ,
जो कार्यपालिकामा आवाज त उठाउन सक्नुहुन्छ नि उहाँले। अहिले जुन तपाईँले आरोप लगाउनु भयो कि घर गएर चाहिँ निर्णय हुन्छ भन्नुभएको छ, त्यो कुरा वडा अध्यक्ष किन बोल्नुहुन्न?
बोल्नु भएको छ। सुन्नु न, तपाईँहरू मिडियावाला सोधिदिनुहुन्न, अब उहाँहरूले सामाजिक सञ्जाल मार्फत बोल्नुहुन्छ, आफ्नो सामाजिक कार्यक्रममा बोल्नुहुन्छ, बोलिसक्यो त्यति मात्र होइन, त्यो बोले बापत उहाँहरूको बजेट काटिन्छ, उहाँहरूको चाहिँ कुनै अवसर पाउने ठाउँमा, वडावासीले पाउने ठाउँमा पनि त्यो ल मेरो विरुद्धमा बोल्ने भनेर तपाईँ कुरा वडा अध्यक्षको कुरा ल्याउँदै हुनुहुन्छ। मुख्यमन्त्री त चाहिँ हायल कायल भएर बिचरा चाहिँ कहाँ पुगिसके, वडा अध्यक्ष के गर्ने वडा अध्यक्षले होइन?
एमाले चाहन्न यो अस्पतालको विवाद समाधान गर्न, तपाईँहरूको दायित्व होइन।
एमालेलाई म तपाईँलाई प्रश्न भन्छु, एमाले एक हप्ताभित्र यो समस्या समाधान हुन सकेन भने जनताको साथमा, जनताको समर्थनमा अनि प्रादेशिक अस्पताल बनाउनुपर्छ भनेर दुइटैकै विरुद्धमा
आज जुन लडाइँ चलिरहेको छ यो हेरिराख्ने।
जान्छ। किन हेर्छ? जान्छ, गएको छ। आजै पनि हेर्नुहोस् न, आज चाहिँ नगर प्रमुखलाई नैतिकताको, यदि म हुन्थेँ भने म राजीनामा दिन्थेँ, उहाँको दलले बहिष्कार गरेका छ, जनप्रतिनिधिले बहिष्कार गरेका छ, तपाईँको चाहिँ सबै दलले बहिष्कार गरेका छन्। आफ्ना केही मान्छेहरूलाई ल्याएर त्यो एउटा कर्मचारीलाई राखेर सर्वदलीय टाइपको बनाउनु भएको छ। अनि महसुस गर्नुपर्छ नि, ए मैले गल्ती गरेको रहेछु है, म अस्पताल विरोधी भएको रहेछु, मैले अस्पताल विरोधी चाहिँ गतिविधि गरेको रहेछु र स्वास्थ्य जनताको स्वास्थ्य सम्बन्धप्रति म चाहिँ संवेदनशील रहनेछु। म
आजको कार्यक्रममा मेयर सुशीला शाहीले के भन्नुभयो भने प्रदेशले हेप्न खोज्यो, प्रदेशले पेल्न खोज्यो, हाम्रो सम्पत्ति प्रदेशलाई दिँदाखेरि चाहिँ तपाईँको हामीले हाम्रो सहमति चाहिँदैन, सहमति गर्दा हाम्रा कुरा मान्नु परेन भन्ने प्रश्न राख्नु, दलिल राख्नु भएको छ आज।
यस्तो छ, हेर्नुहोस्, मलाई तपाईँले के बनाउँदै हुनुहुन्छ भने प्रदेशको प्रवक्ता बनाउँदै हुनुहुन्छ। म त प्रदेशको सुन्नुहोस् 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 सुन्नुहोस्,
होइन, एमालेकै नेता तपाईँलाई बनाउँदैछु भने किनभने तपाईँहरूलाई पनि बोलाइएको थियो त आज।
म प्रदेशको प्रवक्ता बन्दिनँ। म एउटा कुरा भन्छु, सुन्नुहोस्, राजनीतिक कुरा राजनीतिक ढङ्गले उठिसकेपछि राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ। मेयरज्यूले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो, यो प्रदेश सरकारले गरेको काम गैर कानुनी छ, यो ठिक छैन, यसलाई खारिज गरी पाऊँ र यसले गर्ने काम काज रोकी पाऊँ भनेर मुद्दा हाल्नुभयो हो। यो त सार्वजनिक भइसकेको छ। सर्वोच्च अदालतले के भन्यो भने प्रदेश सरकारले गरेको यो काम ठिक बेठिक पछि छुटाउँला, अहिले उसलाई काम गर्न दिनु भनेर अदालतले निर्णय गर्यो, होइन गर्यो, यति त गर्यो नि। गरिसकेपछि उहाँले उहाँको कस्तो जिद्दी भन्नु, अदालतलाई पनि मानहानि गर्नुभयो उहाँले। अदालतले गरेको निर्णय भइसकेपछि त्यो जुन समिति बनाएको छ, कमलबहादुर शाह मुख्यमन्त्रीज्यूले बनाएको जुन समिति छ, त्यसले कामकाज गर्न लगाएर आएका कर्मचारीहरूले व्यवस्थापन गर्न लगाएर उहाँहरूको मुद्दा चलिरहन्थ्यो। प्रदेश सरकारले पेलेको हो भने सर्वोच्च अदालतमा गइसक्यो नि त कुरा त, सर्वोच्च अदालतले न्याय देला नि त उहाँलाई, होइन? तर सर्वोच्च अदालतको कुरा पनि नमान्ने भएपछि त अनि उहाँ के तर्क गरिराख्नु भयो भन्न सुन्छु भने अदालतले फैसला गरेकै छैन। अनि उहाँले मुद्दा दिएको के हो? उहाँले दिएको मुद्दा भनेको त प्रदेश सरकारले गैर कानुनी ढङ्गले बनाएका समितिहरू बनायो, यो अस्पताल चलाउन पाउँदैन भनेर दिया हो नि। अदालतले के भन्यो भने यो समिति बनाएको वैध अवैध छलफलको विषय बनाउला मुद्दाको छ, तर उसले अहिले कामकाज अस्पताल जस्तो विषयमा कामकाज गर्न देऊ भनेर त भनिसक्यो त। त्यसैले उहाँले चुप लाग्नु पर्थ्यो जस्तो मलाई लाग्छ। र म के भन्छु भने प्रदेश सरकारले पनि, म यहाँनिर तपाईँतर्फ गर्छु, स्थानीय सरकारसँग समन्वय काम हो।
तपाईँले
समन्वय भनेको कस्तो हो भने निर्णय नै त्यही गर्नुपर्छ भन्ने छैन। समन्वय गरेर उहाँहरू त कस्तो भन्दाखेरि पाकिस्तान र भारत जस्तो के, एउटै पार्टीको एउटै परिवारभित्रको मान्छे दुवैजना एउटै नाता पनि उहाँहरूको पर्छ। उहाँहरूले संवाद गरेर छलफल गरेर विषयवस्तु केही पनि छैन। विषयवस्तु के छ भने खल्तीका मान्छे कसरी भर्ती गर्ने भन्ने विषयवस्तु छ, त्यसमा हामी साथ दिन्छौँ। उहाँहरू जसले गरेको छ त्यो गलत गरेको छ। र हाम्रो मुद्दा के हो भने हिजो हामीले परिकल्पना गरेको कुरा हो र त्यसअनुसार हामीले कल्पना मात्र गरेनौँ, कार्यान्वयन गऱ्यौँ। कार्यान्वयन गरेर आजको मितिमा पनि त्यो अस्पताल चाहिँ तपाईँको के छ, हुन त म पछि त्यो विषयवस्तु आउला, भङ्गार बनाउनु भएको छ।
प्रश्न तपाईँलाई फेरि पनि राख्छु कि यत्रो आन्दोलन चलिरहँदा एमाले कहाँ छ कि अस्पतालको विषयमा?
एमाले नै आन्दोलनमा छ नि, होइन एमाले सुन्नुहोस्, हाम्रो
विवाद हेरिराख्या हो कि ताली बजाइराख्या हो कि या एमाले गीत गाउँदैछ?
नगर अध्यक्षले आन्दोलनको अगुवाईमा जनताको साथमा सँगै हुनुहुन्छ, हामी साथमा छौँ। अहिलेको मिडिया दुनियाँमा आफ्ना अभिव्यक्तिहरू मिडिया मार्फत, आफ्नो सामाजिक सञ्जाल मार्फत राखिराखेका छौँ। र एमाले गर्ने भने के हो भने सुन्नुहोस्, अब उहाँले एक त महिला हुनुहुन्छ होइन, हामीले के बुझ्यौँ भने एउटा महिला सबै कुरा नबुझेको होला र बुझ्ने प्रयासमा हुनुहुन्छ होला, उहाँलाई सहयोग गर्नुपर्छ होइन। अरू आउने मानिसलाई पनि, महिला दिदीबहिनीहरूलाई पनि ए है के अरे एउटा ठुलो प्रहार गर्दैनन्, हामीले माया गर्छन्, प्रतिपक्षले माया गर्छन् भनेर हामीले एक दुई वर्ष त उहाँलाई हामीले सबै गर्न छुट्यायो हो नि त। कुनै दिन हामीले चाहिँ त उहाँलाई अवरोध गरेनौँ। तर त्यसको उहाँले फाइदा के उठाउनु भयो भने पुरै अराजकता होइन, अराजकता कम्पनी बनाउनु भयो क्या नगरपालिका। त्यसैले चाहिँ आज त्यसको परिणाम उहाँले पाउँदै हुनुहुन्छ।
एमाले अब चुप लागेर बस्दैन?
एमाले मात्र होइन, आज देख्नुभयो नि कुनै दल त्यहाँ सहभागी भएर त्यहाँ दलको
होइन, यो विवाद यस्तै लम्बिराख्यो जस्तो आजको सर्वदलीय बैठकको छनक पनि के छ भने यो समाधान तत्काल होला जस्तो देखिँदैन। स्थिति यही जाने हो भने तपाईँहरू कर्नरमा बसेर हेर्ने हो कि के गर्ने हो?
हामीले के गर्दा समाजलाई राम्रो हुन्छ हामी त्यही काम गर्छौँ।
जनतालाई बुझाउनुहोस् न तपाईँहरू, अघि त सडक तताउनुहुन्थ्यो त।
जनतालाई बुझाइसक्यौँ, तब त जनता चाहिँ रोडमा आइसक्यो नि त। तर अस्ति चाहिँ अब मुख्यमन्त्रीजीले 4 गते म आउँछु र म चाहिँ त्यो अस्पताल बनाउँछु भनेर वचन दिएको कारणले चाहिँ त्यो रोकियो। तर मुख्यमन्त्रीज्यू कहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ कि कुनै विदेश आउनु भएको छ कि उहाँ बिरामी हुनुहुन्छ कि, त्यसपछि उहाँको आवाज सुनिएन। उहाँ अब म यसै कार्यक्रम मार्फत लम्कीचुहा वार्ड नम्बर 1 वासी कमलबहादुर शाह अहिलेको हाम्रो सुदूरपश्चिम सरकारका मुख्यमन्त्रीज्यू, उहाँ यसै ठाउँमा हुनुहुन्छ या उहाँले दिएको वचन पुरा गर्नुहुन्छ या उहाँ कहीँ हुनुहुन्छ भने आदरणीय सुदूरपश्चिमवासीलाई सूचना प्रवाह गरिदिनु हुन अनुरोध गर्दछौँ भन्नु बाहेक हामीसँग अरू केही छ। उहाँले आफैले त्यो एउटा पब्लिकलाई वचन दिनुभयो, न जनताले निर्णय गरिसक्थे।
मुख्यमन्त्रीज्यूले बजेट त हाल्नु भएको छ त, सबैभन्दा धेरै मेरो कार्यकालमा हालेको बजेट भनेर तपाईँले हेरि पनि राख्नु भएको छ, कामहरू पनि हुँदैछ, राम्रो कामको
अनि त्यो यस्तो छ, उहाँ सरकारमा हुनुहुन्छ, उहाँ मुख्यमन्त्री हुनुहुन्छ, अनि उहाँले नहालेर कसले हाल्छ? हामी त सरकार सत्ताभन्दा बाहिर छौँ।
त्यो राम्रो हो नि होइन?
राम्रो मैले समर्थन गरेँ नि त उहाँको कुरा। यो अस्पताल बनाउने कुरा त उहाँलाई चाहिँ धन्यवाद छ, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। उहाँले आफ्नो क्षेत्रमा बनाउनु भएको छ, विवादितै बनाए भए पनि कम्तीमा जनताले एउटा है अस्पताल बन्छ भन्ने विवादित लडाइँ त गराउनु भयो उहाँले, किनभने उहाँकै पार्टी हो नि त मन्त्री के अरे यो नगर प्रमुख पनि, त्योभन्दा पनि उहाँको एकदम क्लोज टिमको मान्छे हो नि त। अनि यो विवाद गराएर सारा मानिसलाई विवादित गराएर अहिले चाहिँ मिडियादेखि लगेर हरेक ठाउँमा होइन यो यही अस्पतालको विषयमा कुरा उठ्छ। त्यो विवादित बनाए तापनि यो प्रादेशिक अस्पताल बनाउँछौँ भनेर जुन निर्णय गरेको भन्ने आएको छ, त्यसको लागि त उहाँलाई धन्यवाद दिएकै छौँ नि।
अर्को प्रसङ्ग, अब जेनजी आन्दोलनपछि जुन आधारमा तपाईँहरू तङ्ग्रिएर दुगुर्नु पर्थ्यो नि, सुस्ताउनु भएको हो?
जेएनजी आन्दोलनपछिको परिणाम अब यो धेरै खाले कुरा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पक्ष होइन, चुनावले दिएको सन्देश, जनताले चाहिँ गरेको अभिमत होइन, मतदान मार्फत होइन, हामीले सोचेको भन्दा धेरै फरक आयो।
चुनावलाई दिएको सन्देश
त्यसमा चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने अवस्था छ। पुनर्विचार गर्ने भनेको हामीले हिजो लिएका नीति कार्यक्रमहरूभन्दा जनताको अपेक्षा छुट्टै रहेछ, जनताको भन्दा हामी अलिक टाढा गइसकेका रहेछौँ भन्ने कुरा हामीले मूल्याङ्कन गरेर अब हाम्रो पार्टीले आज सचिवालयको मिटिङ पनि छ, धेरै कुराहरू करेक्सन गरेर जनताको बिचमा आउँछ र 24 घन्टा काम गरेर तपाईँलाई यो कुरा विश्वास नलाग्ला। अहिले धेरै नगरपालिकामा आफ्नो प्रगति विवरण देखाउँदा के गरेर देखाउँछन् भने तपाईँको त्यो चाहिँ सुकुम्बासीको इन्ट्री गऱ्यौँ भनेर देखाउँछन्। मैले एक हप्तामा सकेको काम हो त्यो, र जग्गा नाप्ने कामहरू धेरै ठाउँमा भइसकेको थियो। यो 4 वर्षसम्म भएन, अहिले बल्ल बल्ल अहिले यसो फिल्डमा गएको देखिँदैछ। हामीले के भनेका थियौँ भने अनि यो 10 वर्षसम्म बसोबास गरेका दाजुभाइहरू होइन, सार्वजनिक प्रति जग्गामा बस्नु भएको छ भने उहाँहरूलाई तीन खाले चाहिँ सुकुम्बासीहरू छन्। एउटा भूमिहीन दलित छ, जो जसमा जमिन पनि छैन, घर पनि छैन, त्यसलाई घरसहित जमिन दिने र दिएको पनि छ। यहाँ कहाँ दिनुभयो भन्ने प्रश्न गर्नुहोला, बलचौरको बादी बस्ती घरसहित हामीले जमिन दियौँ नि त होइन। अरू ठाउँमा पनि हामीले त्यो व्यवस्थापन हुने चरणमा थियो, राज्यसँग जे पैसा छ त्यही आधारमा दिने कुरा थियो। दोस्रो भनेको अव्यवस्थित के अरे यो भूमिहीन अन्य, भूमिहीन अन्य भनेको उसँग चाहिँ जग्गा जमिन थोरै छ, सानो घरको टहरा छ, तर नेपाल अधिराज्यभरिमा कहीँ पनि जमिन छैन, त्यस्तो मान्छेलाई निःशुल्क रूपमा जग्गा दिने फारम थियो। अर्को भनेको थोरै लम्बरी जग्गा पनि छ, पहाडमा पनि छ, अलि तराईमा आएर बसे अथवा ऐलान जग्गामा आएर बसे, देश दुनियाँ खुल्यो, इन्डियादेखि लगेर विदेश गएर कमाए, थोरै लम्बरी जग्गा पनि किनेका छन्, त्यस्तो मान्छेलाई उसले भोगचलन गरी खाएको कर लगेर होइन, कर पनि धेरै होइन, कर पनि चाहिँ तपाईँको थोरै कर लगेर उहाँलाई चाहिँ जग्गा दिने, यस्तो हामीले बनाएका थियौँ। अब अहिलेको सरकारले त्योभन्दा छुट्टै के ल्याउँछ कि होइन? अब उहाँको के छ भने हुन त मैले यो तर्क गर्न वितर्क गर्न, किनभने यही गरे बापत हामीले मत पाएका छैनौँ, यही तर्क मैले दोहोऱ्याएँ भने जनता फेरि खुसी नहुनु होला। उहाँले अहिलेको प्रधानमन्त्रीज्यूले ड्याङ ड्याङ काठमाडौँमा डोजर लगाएर ध्वस्त बनाउनु भएको थियो, त्यही ध्वस्त बनाएकै आधारमा जनताले उहाँलाई 2/3 दिए होइन। अब उहाँले जे काम गर्नुभएको थियो जनताले यही कुरालाई मलाई सपोर्ट गरेको छ भनेर ड्याङ ड्याङ हानिदिनु भयो अहिले।
अहिले तपाईँहरू चुप लागे पनि त्यही हो, सुकुम्बासीको सवालमा तपाईँहरूको आवाज न सडकमा सुन्निएन, सडकमा देखिएन, बस्तीमा जानु भएन भने जनतादेखि तपाईँहरू रिसाउनु भयो हो।
होइन, हामी आवाजहरू बोलिरहेका छौँ होइन, होइन हामी जनताको बिचमै नै छौँ, जनताको बिचमा छौँ, जनताको बिचमा गएका छौँ, जनताका मुद्दाहरू बोलेका छौँ, तर हामीले गरेको क्रियाकलापबाट जनता खुसी रहेनछन् के। मैले अघि भने त तपाईँलाई, यसरी चाहिँ जमिन दिन्छु भनेर हामी लाग्यौँ सुकुम्बासीकै मुद्दामा, तर जनताले अब त्यो मन पराउनु भएन, त्यसकारण चाहिँ हामीलाई मत दिनु भएन उहाँहरूले। अब अहिले चाहिँ तपाईँको हामी सामाजिक सञ्जालबाट हेर्छौँ, हामीले हात काटेर दियौँ, गाली गर्नुहुन्छ, के के गर्नुहुन्छ। अब हेर्नुहोस्, गरिब मारा गभर्मेन्ट भन्ने छ, देख्नुभयो नक्कल उहाँ सुर्खेतमा नगर प्रहरीले ऊ पनि हिरो बन्नको लागि एउटा नगर प्रहरीले चाहिँ तपाईँको त्यहाँको काठमाडौँको मकै पोल्ने के अरे गरिबहरूलाई लखट्यो, सांसद छ आज के पाण्डे भन्ने होइन। म पनि त्यही पाण्डे बन्छु, भोलि सांसद बन्छु, मन्त्री बन्छु, ठुलो अवसर प्राप्त पाउँछु भनेर एउटा नगर प्रहरीले यो काफल फालिदियो होइन। अब यो जनताको सुन्नुहोस्,
सुकुम्बासीहरूले चाहिँ अलि व्यवस्थित उनीहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो भन्न खोज्नु भएको तपाईँले।
हाम्रो कुरा के थियो भने तपाईँको जसरी हिजो मुक्त कमियालाई मुक्ति गरियो त्यो पनि ठुलो अन्याय थियो। किन थियो भन्नुहुन्छ भने उहाँहरूको पहिला लगत लगेर व्यवस्थापन गरेर साउनको 1 गते मुक्ति गर्ने कुरा आजसम्म त्यो समस्या समाधान भएको छैन। आजको मितिमा पनि मुक्त कमियाहरू धेरै थुप्रै मुक्त कमियाले कार्ड पाएका छैनन्, उहाँहरूको जनजीवन जस्ताको जस्तै छ। यो मुद्दामा पनि होटलमा राखेर अनि चाहिँ तपाईँको कोभिडको जस्तो मानिसलाई चाहिँ होल्ड राखेर सरकारी पैसाबाट खाना खुवाएर अनि उहाँहरूलाई बन्धक बनाएर यो समस्या समाधान हुन्छ त? हुन्छ ल मान्नुहोस्, हुँदैन। र अनि जस्तै यहीँ लम्कीचुवाको 19,000 मानिसले चाहिँ तपाईँको फारम भर्नु भएको छ। मलाई लाग्छ लम्कीमा धेरै, लम्की मात्र होइन, कैलालीको सन्दर्भमा चिसापानी छ हाम्रो यही लम्की बजारको पूर्वी बेल्ट करिब करिब चाहिँ तपाईँको 80-90% चाहिँ मानिसहरू अव्यवस्थित बसोबासी छन्। अनि उहाँहरूको घर ड्याङ ड्याङ हान्दैन, अनि त्यसपछि ठुलो उपलब्धि भयो भनेर ताली बजाउने। आज मैले यो बोलिरहेको छु, यो अहिले वर्तमान सरकारका केही पाल्तु मान्छेहरू अब मेरो चाहिँ तल ए गाली आउनेछ। अब ठिक छ, तपाईँहरू विदेशीहरूको पैसा खाएर बाँचेका मानिसहरूले गाली खाएर हामी एउटा राजनीतिक कर्मी हिजो एउटा समाज बनाउँछु भनेर हिँडेका मान्छेहरू हौँ, त्यो गालीबाट हामीले केही फरक पर्दैन। जनताको कुरा त हामी बोल्छौँ बोल्छौँ होइन। जस्तै यो अस्पतालको विषयमा बोलेका छौँ, अब खाने भानेको कुरा छ,
जनताले दिएको सन्देश जो तपाईँहरूलाई निर्वाचनको सन्देश होस् या आन्दोलनको सन्देश होस्, त्यसको असर त केन्द्रदेखि तल्लो स्तरसम्म परेको छ। आफूलाई परिमार्जन हुनु पर्यो भन्ने लागेको छ तपाईँ आफैलाई पनि?
लागेको छ,
हामी कहाँ रहेछौँ?
लागेको छ। तपाईँ अस्ति एउटा कुरा भन्नुहोस्, यो आन्दोलन जेएनजी आन्दोलन के को लागि भयो? दुईवटा कुरा, एउटा सुशासन भएन नेपालमा,
म यहाँनिर तपाईँलाई प्रश्न राखिदिउँ, मैले त्यो परिमार्जन कुरा किन गरेँ भने त्यो तपाईँलाई अलिक सजिलो होला। जस्तो यहाँनिर चाहिँ हामीले गल्ती गरेका छौँ जो जनतालाई बुझ्न सकेनौँ या जनताले हामीलाई बुझ्न सकेन या बुझाउन सकेनौँ, यी विभिन्न प्रश्नहरू होलान्। तपाईँ आफू एक राजनीतिक रूपमा जनतासँग जोडिएको नेता भएको नाताले भन्नुहोस् कि कमजोरी थियो जो परिमार्जन हुनु पर्यो?
पुरै हुनुपर्थ्यो, हाम्रो कमजोरी थियो। कमजोरी के थियो भन्दा जनतालाई हामीले गरेका कामको बारेमा बुझाउन सकेनौँ। र अर्को कुरा के थियो भने व्यथिति, जस्तै अहिले के कुरा आउँछ भन्दा 35 वर्ष शासन गरे यिनीहरूले, 35 वर्ष शासन गरे हो त एमाले, केपी ओली 35 वर्ष प्रधानमन्त्री हो त। तर जनताको बिचमा दिमागमा के हालियो भन्दा पुराना दल सबै एकै हुन्। र एउटा कुरा भन्नुहोस्, पुराना दलभित्र तत्कालीन विद्रोही शक्ति र हाम्रो पार्टी एमाले कति ठुलो द्वन्द्व थियो। एमालेको कार्यकर्ता देखिएपछि उहाँहरूले हिंसा गर्नुहुन्थ्यो, हामी पनि माओवादीलाई चाहिँ तपाईँको आतङ्कवादी भन्थ्यौँ, लड्थ्यौँ। के उहाँ र हामी एउटै हो? होइन। ठिक छ, वामपन्थी हौँ, कुनै कुरामा हामी नजिक छौँ। काङ्ग्रेसले हिजो नेकपा एमालेका कार्यकर्तालाई जबरजस्ती माओवादी बनाएर हिंसा गरे हो नि 35 वर्षभित्र। त्यो एउटै दाँजोमा काङ्ग्रेसले गल्ती गरेको कुरा पनि त्यसैमा, माओवादीले गरेको गल्ती गरेको पनि त्यसैमा, एमाले पनि कमजोरी गरेको कुरामा एउटैमा राखेर जनतालाई भ्रमित बनाएर अनि त्यसपछि चाहिँ 35 वर्ष केही भएन। अस्ति चाहिँ अर्थमन्त्रीज्यूले ल्याउनु भयो, 35 वर्ष धेरै चिज भइसकेको रहेछ, उहाँले स्वीकार गर्नुभयो नि त्यो कुरा। र अर्को कुरा अहिले अब उहाँहरूलाई हामीले भन्ने के हो भने सुझाव दिने हो, सुझाव दिने हो, सुझाव सँगसँगै उहाँहरूले यदि गल्ती गर्नुभयो भने उहाँले सिकाइसक्नु भएको छ नि त हामीलाई।
हामीले गरेको कमी कमजोरी र हामीले नबुझ्दाखेरि जनताले हामीलाई चाहिँ साइजमा ल्याइदिए भन्ने लाग्छ कहिलेकाहीँ मनमा?
कहिलेकाहीँ यस्तो घटनाहरू हुन्छ। हेर्नुहोस्, जस्तै भारतमा पनि तपाईँको भाजपा भन्ने पार्टी एक सिटमा झरेको थियो, आज 15 वर्ष शासन गर्यो भारतमा। कहिलेकाहीँ हुन्छ यो, होइन?
होइन, तपाईँहरूको पनि कमी कमजोरी त त्यो
अब हाम्रो होइन, हाम्रो कमी कमजोरी नभएको भए त जनताले हामीले तपाईँको
म केन्द्रको राजनीति छोडिदिन्छु, तपाईँ स्थानीय र यहीँ क्षेत्रकै राजनीति गरौँ। तपाईँ आफै पनि मेयरमा पराजित हुनुभयो, सङ्घको निर्वाचनको परिणाम पनि एमालेको पक्षमा आएन। यसले कहीँ न कहीँ हामीले पनि हाम्रो क्षेत्र बुझाउन सकेनौँ, हाम्रो नगर बुझाउन सकेनौँ भन्ने लाग्यो। काम गरेँ भन्नुभयो, काम गर्दा गर्दाखेरि पनि जनतालाई बुझाउन नसक्नु।
अब अहिले यस्तो हो, नगरमा चुनाव हारेको कारण मैले दुईवटा खाले कुरा बुझेको छु। एउटा कुरा के भयो भने मेरो समाप्तिमा अरूको भविष्य देखेँ, तर आज जनताले बुझिसकेका छन्। र अर्को कुरा त्यति बेला कस्तो अवस्था आयो भने सबै दल एकातिर, सबै दल एकातिर, नेकपा एमाले एकातिर, एमालेभित्र पनि पार्टी फुट्यो। त्यो बिचमा थोरै मत, केही मतले म पराजित भएँ। मैले चाहिँ जनता लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीलाई मेरो अनुरोध छ,
आफैभित्र पनि केही थियो त्यस्तो जो चाहिँ तपाईँले अहिले सुधार गर्नुभयो?
म हात जोडेर उहाँहरूलाई अनुरोध गर्न के चाहन्छु भने उहाँहरूले मलाई दुई दुईचोटि, एकचोटि 7174 मत दिएर मलाई नगर प्रमुख बनाउनु भयो, अर्कोचोटि 10,400 मत दिनुभयो, तर म पराजित भएँ। दुवैचोटि उहाँहरूको म ऋणी छु। उहाँहरूको जीवनभर, मेरो जीवन रहेसम्म मैले धेरैचोटि पनि भनेको छु, उहाँहरूको म ऋणी छु र उहाँको सेवा गर्छु, किनभने त्यो मतको म कदर गर्छु। उहाँहरूले मलाई पराजित भनेको मैदानमा जाँदा त जित हार त स्वाभाविकै हो र त्यसलाई राजनीति गर्ने मानिसले सरल ढङ्गले लिनुपर्छ। हिजो म कुनै भूमिकामा थिएँ, स्रोतमा थिएँ र जनताको सेवा गर्थेँ। आज म भुइँ मान्छे छु र भुइँ मान्छेबाट भुइँ मान्छेको आवाज बोलिरहेको छु। सधैँ मानिस त्यो चाहिँ सत्तामा आउनुपर्छ भन्ने पनि छैन।
अझै के भन्छन् भने मान्छेहरू तपाईँको सन्दर्भमा जुन व्यवहार आजभोलि महादेव बजगाईले गर्नुहुन्छ त्यो विगतमा मेयर हुँदाखेरि गर्दा भए त चुनाव हार्नु हुँदैन थियो भन्छन् कि तपाईँलाई?
म तपाईँ मार्फतै भन्छु, म सत्तामा भएको बेला आदरणीय लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले कसैलाई जरिवाना गरेँ, कसैलाई चाहिँ तपाईँको भ्रष्टाचार गरेँ, बेमानी गरेँ र विकासका योजना बनाउँदा मैले पार्टीगत ढङ्गले रोजेँ रोजिनँ। हो, कमी कमजोरी मानिस हुँ, मानिसबाट त कमजोरी कमजोरी अहिले पनि मेरो भएको होला। अहिले इन्टरभ्यू दिँदाखेरि पनि सबै कुराहरू म परिपक्व, म त भगवान् अदृश्य मान्छे त होइन नि त।
विगतमा कुरा सुने कि उछित्तो काट्ने महादेव, घमण्डी महादेव, अरूलाई टेर्दै नटेर्ने महादेव आजभोलि अलि सरल हुनुभयो भन्छन्, त्यो सुधार्नु भयो, हिजो कमजोरी थियो?
म हेर्नुहोस् यस्तो हो, 39 वर्षमा म नगर प्रमुख भएँ। म 21 वर्षको उमेरमा स्कुल व्यवस्थापन समितिको अध्यक्ष भएको हुँ। म 21 वर्षको 9 वर्ष मैले विद्यालयको सेवा गरेँ। त्यो विद्यालय आज नमुना मावि भएको छ, राम्रो प्रगति छ। त्यो विद्यालयको त्यो स्तरमा पुग्दाखेरि पनि केही मानिसहरू कस्तो कुरा गर्छन् भन्दा राम्रो भएन भनेर व्याख्या गर्छन्। तुलना कसरी गर्ने हो भने अर्को विद्यालय र त्यो विद्यालयको तुलना गर्ने हो। नगरपालिकामा म भएँ, म हुँदा मैले आफ्नो व्याख्या गर्नु परेन, त्यति बेलाको रिजल्टले भन्छ, सिकाइ के अरे त्यो तपाईँको तुलनात्मक ढङ्गले सरकारी तथ्याङ्कले, मिडियाले नेपालको तेस्रो विकासको पूर्वाधार भएको नगरपालिका हो भनेर आएको थियो। हामी कुन अवस्थामा थियौँ र कहाँ पुगाएका थियौँ, होइन? अनि लम्कीचुवालाई भएको विकास हेर्न अरू नगर प्रमुखहरू, अरू नगरपालिकाका मानिसहरू आउँथे, होइन? त्यो नगरपालिकाको रेकर्डले पनि देखाउँछ। र मानिसलाई के फिलिङ हुन्छ हुँदो रहेछ भन्दा जति राम्रो काम गरे पनि त्यो काममा सन्तुष्टि हुँदैन, त्यो स्वाभाविकै पनि हो। सन्तुष्टि हुने भए त आज कुन देशमा, ल अमेरिकामा हेर्नुहोस् त ट्रम्पको कस्तो आलोचना छ, भारतमा हेर्नुहोस् त आज राँको बोलिसक्यो, होइन? कि अर्कै आएर चाहिँ आज चाहिँ कब्जा भइसकेको छ, चाइनामा दबिएको छ, होइन? चाइनामा दबिएको छ भन्ने छ, श्रीलङ्कामा हेर्नुहोस् कहाँ पुग्यो। हामी राजनीतिकर्मी मान्छेहरूलाई स्वाभाविक ढङ्गले जति राम्रो प्रयास गर्दाखेरि पनि कहाँनिर पुग्दो रहेछ भन्दा सन्तुष्टि हुँदो रहेनछ।
सत्ता के रहेछ खास चाहिँ?
सत्ता दुईवटा खाले कुरा हो। हेर्नुहोस्, सत्तामा बसेका मानिसहरूले जुन चेयरमा हामी बस्छौँ नि, चेयरमा बसेको मान्छेले तल पब्लिक छ, पब्लिकको डर मान्नुपर्छ। पब्लिकको म सेवक हुँ, पब्लिकले मलाई यो ठाउँमा पुगाएको छ र उसले पुगाएको मलाई यी कामहरू गर्न पठाएको हो भनेर सोच्ने मानिसलाई सेवकको रूपमा हुन्छ। र त्यसैको दुरुपयोग गरेर जो आज भएको छ, होइन, दुरुपयोग गरेर अनि सत्ता हो, सत्ताको बेला जे पनि गर्नुपर्छ, यही मौकामा सबै गर्नुपर्छ,
तपाईँको आफ्नो कार्यकाल, तपाईँले त एक कार्यकाल भन्नु जस्तो पदमा रहँदा मान्छेहरू धेरै आउने होइन,
होइन? मैले त यस्तो थियो, हेर्नुहोस्, पदमा मानिसको अपेक्षा धेरै हुन्छ नै, त्यो स्वाभाविकै हो। मैले के बुझेको छु भने तपाईँले सोधिहाल्नुभयो, यो सत्तामा भएको बेला मानिसहरू धेरै अपेक्षा लिएर आएका हुन्थे र पुरा गरेन भने रिसाएर जान्थे। आज के छ भने सहानुभूति छ।
होइन, स्वार्थीहरूको झुन्डमा मान्छे चाहिँ घेरिएको हुन्छ कि त्यो चाहिँ
त्यो हेर्नुहोस्, अब यो त्यसलाई बिचौलियाहरू पनि भन्ने नेपालीमा भाषा छ। ती मानिसहरू तपाईँको जो सत्तामा हुन्छ उसको नजिक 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 आइहाल्छ। म पनि आजभोलि हेर्छु जो जो सत्तामा छन् ती मान्छे,
तपाईँ आफैलाई पनि भय लाग्दैन त्यस्तो? हिजो के
त मैले चाहिँ तपाईँको बाहिर व्याख्या मेरो पनि गर्दो रहेछ, मेरो अगाडि पनि भन्छन् मान्छे, तपाईँलाई के मान्छेहरूले घेराबन्दीमा राखेका थिए भन्छन्। तर म आज तपाईँ मार्फत क्लियर के पार्छु भने ती घेराबन्दीमा पार्ने मानिसहरू, म त विद्यार्थी राजनीति गरेर आएको मान्छे हो भने किताब पढ्थेँ नि, कसरी मानिसलाई फसाइन्छ, कुन कुन तरिकाले फसाइन्छ, कहाँ कहाँ बाटो हेर्छन्, होइन। अनि अर्को कुरा, म एउटा सामाजिक काममा 9 वर्ष काम गरेर पनि गएको थिएँ, होइन, मेरो अनुभव थियो। ती स्वार्थ समूहहरूलाई म एकदम टाढा राख्थेँ, टाढा राख्ने प्रयास गर्थेँ। तर के हुन्छ भने त्यो स्वार्थी समूह यति चलाक हुन्छ, त्यसको यदि काम हुन सकेन भने त्यसले अर्को परिभाषामा झाडिहाल्छ तल। अहिले यो मुख्यमन्त्रीज्यू र हाम्रो मेयर साहबको पनि बिचरा उहाँहरूलाई पनि त मलाई लाग्छ उहाँहरूको पनि कहिलेकाहीँ नराम्रै गरौँ, यो खत्तमै पारौँ, यो समाजै ध्वस्त पारौँ भन्ने त उहाँहरूको पनि छैन होला नि। तर उहाँहरूलाई त्यो घेराबन्दीमा बिहान हेर्छौँ, यसो कहिलेकाहीँ सामाजिक सञ्जाल हेर्छौँ, त्यही एउटा ग्रुपले घेरेको हुन्छ, अर्को ग्रुपलाई अर्कोले घेरेको हुन्छ। र कहिलेकाहीँ यसो चिया गफमा बस्ने क्रममा पनि मानिसहरूले कुरा गर्छन्, अनि तपाईँलाई पनि एउटा यो ग्रुपले चाहिँ घेरेको थियो, तपाईँ त्यस कारणले फस्नु भयो भन्छन्। त्यो ग्रुप त आज उहाँहरूसँग पुग्यो, उहाँहरू सिद्धिने सामाजिक ढङ्गले उहाँलाई सिद्धाइसकेपछि अहिलेको यो अर्को ग्रुप छ, अर्को अहिले सत्ता छ, त्यो ग्रुपसँग नजिक भइसक्यो, होइन।
त्यो भने चाहिँ जो व्यक्ति शक्तिमा छ त्योसँग कहीँ न कहीँ त्यो जसको पनि हुन्छ भन्न खोज्नु भएको हो।
त्यो शक्ति भनेको, त्यो ग्रुप भनेको के हुन्छ भने सत्ताको मजा लिनेवाला हुन्छ। हेर्नुहोस्, त्यसलाई स्वार्थ पनि नभनौँ, बिचौलिया पनि नभनौँ, उहाँहरूको पेसा हो त।
स्वार्थीहरूको झुन्ड
त्यो पेसेवरहरूको के हुन्छ भन्दा कोही दुईवटा खाले मान्छे हुन्छ। एउटा मान्छे के हुन्छ भने सत्तामा पुगाउने, सत्तामा पुगाइदिन्छ नि एउटा ग्रुप, सत्तामा पुगाइसकेपछि त्यसपछि कुनै उनले आशा गर्दैन र उसले के गर्छ भने खबरदारी गर्छ। र हामी सत्तामा पुगेको मान्छे मेरो पनि के कमजोरी भयो भने त्यसले जुन आलोचना गर्थ्यो नि हिजो, त्यसलाई मैले यो मान्छे मेरो खिलाफमा लागेको छ भन्ने ढङ्गले बुझ्थेँ। जस्तै मेरो त्यति बेला सबभन्दा ठुलो आलोचक को हुन्थ्यो? प्रेम भएकोजी हुनुहुन्थ्यो, आज सांसद हुनुहुन्छ। म त उहाँको आलोचना गर्दिनँ, होइन।
आलोचना गरेको मन पर्दैन थियो, होइन?
कस्तो हुने भन्दा कस्तो
होइन, मेरो विरोधी हो भन्ने ठान्छ। कसैले तपाईँको महादेव बजगाईले यो चिज गर्नुपर्छ भनेर लेख्यो, त्यो चाहिँ यो विरोधी भन्ने हो।
हो, जस्तै त्यसमा मैले दुईवटा एङ्गलबाट हेर्थेँ। एउटा एङ्गलबाट के हेर्थेँ भन्दाखेरि उहाँले साँच्चै मेरो कमी कमजोरी पनि भयो हो कि, हुनसक्छ नि त मानिसबाट कमी कमजोरी, संस्थाबाट पनि कमी कमजोरी हुन्छ, त्यो म तुरन्त सच्याउँथेँ र माफी पनि माग्थेँ। आज सुर्खेतको नगर प्रमुखले माफी माग्नुभयो, लिखित माफी माग्नुभयो, उहाँलाई धन्यवाद छ, म यो मिडियाबाटै भन्छु।
तपाईँको आफ्नो कार्यकालमा
तर कस्तो हुन्थ्यो भने कुनै योजना ल्याएर आउने त्यति बेला के हुन्थ्यो भन्दाखेरि हेर्नुहोस्, म नगर प्रमुख हुनुभन्दा पहिला राजनीतिक दलले नगरपालिका चलाएको थियो। राजनीतिक दलले पनि कसरी चलाएको थियो भने एउटा महिलाहरूको छुट्टै समूह, ज्येष्ठ नागरिकको छुट्टै समूह, अपाङ्गहरूको छुट्टै समूह, त्यसपछि चाहिँ तपाईँको विभिन्न स्वास्थ्य भएका मान्छेहरूको छुट्टै समूह, त्यो अनुसारको अलग अलग पाटो उहाँहरूले बजेट बाँड्ने। त्यो बजेट चाहिँ दुरुपयोग सदुपयोग के भएको थियो त्यति बेलाको दाजुभाइहरूले मूल्याङ्कन गर्लान्। अनि म आलोचनालाई तुरुन्तै तपाईँको के हो, जस्तै योजनाहरूमा हजुरको योजनाहरूमा पारदर्शितापूर्ण भएन, त्यो भ्रष्टाचार भएको छ, बेमानी भएको छ, राम्रो चिज भएको छ भने म पुग्थेँ, आफै पुग्थेँ। मैले एक दिन मेरो घडी हेरेँ, 10 किलोमिटर हिँडेको रहेछु कि मैले अनुभवमा 10 किलोमिटर म मजासँग हिँड्थेँ। र आलोचना कस्तो आलोचना हुन्थ्यो भने पूर्वाग्रही भएको आलोचनालाई मलाई यो मान्छे पूर्वाग्रही रहेछ भन्ने लाग्थ्यो है त्यो कुरा। तर उहाँहरूसँग बोलाएर म छलफल गर्थेँ।
दिलमै भएको कुरा तपाईँले, जस्तो तपाईँ त सार्वजनिक मान्छे पनि हो, जस्तो हिजो पदमा बस्दा आलोचना गर्ने मान्छेहरू देख्दा कस्तो लाग्थ्यो र अहिले चाहिँ तपाईँ पद बाहिर बस्दाखेरि अहिले पनि आलोचना हुँदाखेरि कस्तो लाग्छ? त्यो उस्तै उस्तै लाग्छ कि केही फरक हुँदो रहेछ?
नै यस्तो छ हेर्नुहोस्, यो मूल्याङ्कन मैले पनि गरेको छु र उहाँहरूले पनि गर्नुभएको छ। उहाँहरू सामाजिक सञ्जाल मार्फत मेरो आलोचना गर्नुहुन्थ्यो, मिडियामा बस्थ्यो, म उहाँहरूलाई माया गर्थेँ, के भयो कमजोरी भएको छ आउनुहोस् न भन्थेँ, होइन। जस्तै एउटा मिडियाकर्मी सबभन्दा त मिडिया भनेको जहिले पनि सत्ताको प्रतिपक्ष हुन्छ, मैले बुझेको कुरा, मैले त्यही अध्ययन बुझेको थिएँ। मिडियाले सत्तासँगै नै मिलिदियो भने त्यो मिडिया होइन, त्यो मिडियालाई नमान्दा नै हुन्छ। मिडिया कहिले पनि सत्तापक्षको विरुद्धमा हुन्छ र सत्तापक्षले सत्तापक्षको विरुद्धमा हुनु भनेको त्यो जनताको आवाज बोलेको हुन्छ। र मैले त्यही बुझेर, होइन, त्यही बुझेर सत्ताको विपक्षमा भएको मिडियासँग जहिले पनि म छलफल गर्थेँ, तपाईँहरूलाई पनि त्यति बेला थाहा होला। र उहाँहरूले दिएको फिडब्याकको आधारमा केही सुधार्नुपर्ने कामहरू म सुधार्थेँ। र त्यति बेलाको अवस्था के थियो भन्नुहुन्छ भने कर्मचारी थिएनन्, होइन। मैले सुब्बाबाट त नगरपालिका चलाएको थिएँ, त्यो सुब्बा पनि सरुवा भएर गइहाल्ने, कार्यकारिणी प्रमुखै नहुने, इन्जिनियर नहुने। त्यति बेला अहिले त के छ, अफिस थिएन, होइन, कुनै गोष्ठी भेला गरौँ भने थिएन। अहिले सबै चिज बनाइसकेका छन् त, अहिले त केही पनि गर्नुपर्ने छैन। कर्मचारीहरू छ, अनि अथोरिटी पाएको, तपाईँको कानुनी अथोरिटी पाएका कर्मचारीहरू छन्, उहाँहरूलाई परिचालन गर्ने कुरा र जिरोबाट सुरु गर्ने कुरा त आकाश पाताल फरक हो नि त। स्रोतको कुरा त्यति बेला थोरै स्रोत थियो, अहिले तपाईँको
आजको जुन राजनीति छ, हिजो तपाईँको अनुकूल राजनीति थियो, आज केन्द्रमा एमालेको अनुकूलको राजनीति छैन, चुनावी सन्देश पनि तपाईँको पक्षमा आएन। मनमा आफ्नो कार्यकाल सम्झिँदाखेरि यी चिज चाहिँ मैले राम्रो गरेको थिएँ भन्ने के सम्झिनुहुन्छ यति बेला चाहिँ?
मैले तपाईँले भनेका कुराहरूमा 18वटा कामहरू मैले गरेको थिएँ त्यति बेला, महत्त्वपूर्ण कामहरू। त्यो अहिले अब समय छैन र मैले धेरै मिडियामा बोलिसकेको छु र बरु तपाईँलाई मैले दुईवटा कामहरू गर्न सकेन भन्ने कुरा म यो मिडिया मार्फत भन्न चाहन्छु। एउटा शिक्षामा, सुरुमा मैले हात हालेँ शिक्षामा। यहाँको लम्कीचुवामा रहेका सबै राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी, सरोकार राख्ने मानिसलाई राखेर हैन एउटा नीति बनाइयो, नीतिलाई तपाईँको ऐन बनाइयो, ऐनको आधारमा कार्यविधि बनाइयो र अब एक किसिमको चाहिँ एग्रेसिभ भएर त्यसलाई लागू गर्ने गरी जाने क्रममा कोभिडले गर्दा धेरै कामहरू गर्न सकिएन, किन पढाइलाई चाहिँ ह्याम्पर, ठुलो ह्याम्पर भइहाल्यो। र त्यो ठुलो एउटा योजना मैले 8वटा कुराहरू गर्न खोजेको थिएँ त्यहाँ होइन, जस्तै जस्तै परीक्षा प्रणाली।
शिक्षामा सुधार गर्न खोज्नुभयो,
अहिले के छ भने आजको मितिमा पनि के छ भने बस्ने भवन छैन, फर्निचर छैन, खानेपानी छैन, शौचालय छैन, रङरोहन छैन विद्यालयलाई, फिल्ड त्यस्तै छ, उजाड छ, बाउन्ड्री छैन होइन। त्यो काम मेरो कार्यकालमा म सक्छु भनेर लागेको थिएँ। र अनि अर्को कुरा टिचर, 4 किसिमको टिचर छ, टिचरको पारिश्रमिक पनि फरक छ। मेरो कार्यकालमा आएको बेला तपाईँको तलब नपाएर धेरै टिचरहरू एउटै विद्यालयमा एउटा टिचरले पढाउँछ, उसले महिनाको 50,000 बुझेर जान्छ, अर्कोले 40,000 लिन्छ, अर्कोले चाहिँ तपाईँको काम गर्छ, पैसा पाउँदैन, अर्को एउटा बालबालिका शिक्षिका भन्ने हुन्छ, उहाँले 6,000 पैसा बुझेर जानुहुन्थ्यो। त्यो कस्तो मनोविज्ञान थियो होला उनीहरूको। एउटा साथीले काम गरेको छ 50,000 लिन्छ, अर्को साथी केही पनि पाउँदैन। कम्तीमा नगर शिक्षक भनेर होइन 18,000 र 16,000 त मैले मेरै पालामा गाउँको पैसा हो नि, त्यति बेला मैले मेरो मान्छे, मेरो खल्तीको मान्छे यति पैसा दिएपछि म राख्छु त मैले भनिनँ नि। ती सबै मान्छेहरूलाई व्यवस्थापन गरियो र अहिले क्रमबद्ध ढङ्गले उहाँहरूलाई पनि भएको छ। पहिला चाहिँ स्रोतलाई व्यवस्थापन गर्ने र त्यसपछि परीक्षा प्रणालीदेखि लगेर सुधारका कुराहरू थुप्रै थिए, त्यो एउटा गर्न सकिएन। अर्को कुरा कृषिमा मैले 3 बालीको कुराहरू उठाएको थिएँ होइन। 3 बाली खेती लम्कीचुवा नगरपालिकामा 2 बाली हामी लगाइ खाएकै छौँ, तेस्रो बाली अनिवार्य गर्ने भनेर एउटा एग्रेसिभ भएर चाहिँ गइएको थियो त्यो। र सँगै अनि उत्पादक किसानले उत्पादन गरेको चिजहरू मैले 4वटा चिजलाई मात्र पहिलो प्राथमिकता राखेर क्रमबद्ध ढङ्गले जाने भन्ने थियो। आलु, प्याज, लसुन र खोर्सानीको कुराहरू उठाएको थिएँ। ती चाहिँ सरकारले किनिदिने, स्थानीय सरकारले किनिदिने र अग्रिम उत्पादन हुनुभन्दा पहिले नै रेट तय गरिदिने भनेर चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ र पब्लिकलाई त्यो आह्वान पनि गरियो र कार्यान्वयन गर्ने निकायलाई पनि एउटा मजबुत हामीले बनाएर जाने बनाएका थियौँ। आफ्नो नगरपालिकाको उत्पादन हामी नबेच्ने कुरै भएन भन्नुभएको थियो। त्यो काम गर्नको लागि धेरै मैले मिहिनेत गर्ने प्रयास गरेँ, तर सुरुमा नगरपालिकालाई एउटा विकासको एउटा सूचाङ्कसम्म त पुगाउनु पर्ने थियो नि त। नगरपालिका भनेको छ ग्राभेल बाटो छैन, नगरपालिका भनेको छ कलभर्ट छैन, नगरपालिका भनेको छ एउटा पुल छैन, वारपार गर्ने झुलुङ्गे पुलहरू छैनन्, तपाईँको चाहिँ बाटो पिच छैन, अनि सार्वजनिक शौचालयहरू छैन, अनि तपाईँको चाहिँ धेरै कुराहरू होइन, जस्तै हजुरको पार्कको कुराहरू छ, अनि अस्पतालको कुराहरू छ। यी कुराहरूलाई पहिलो प्राथमिकतामा राखियो। सेकेन्ड लटमा तर पनि मैले कृषि सम्बन्धीमा 5 करोड बजेट थियो, अहिले म हेर्छु 25 लाख बजेट छैन। 5 करोड बजेट जस्तै हामीले गाउँमा गहुँको बिउ र धानको बिउ, मकैको बिउमा 50% नगरपालिकाले अनुदान दिन्थ्यो लम्की बासीभरिलाई होइन। अहिले त्यो छ जस्तो मलाई लाग्दैन। अनि जस्तै तपाईँको आलु उत्पादन होस्, प्याज उत्पादन होस्, यस्तो कुराहरूमा थुप्रैमा एउटा सिस्टममा हामी गइसकेका थियौँ। र मेरो कार्यकालमा करिब 300 जति हामीले चाहिँ तपाईँको बोरिङहरू, पानी पम्पहरू दिएका थियौँ, मोटरहरू दिएका थियौँ। त्यसले पनि एउटा कृषिलाई थोरै भए पनि फिडब्याकहरू भएको थियो। र यदि म निर्वाचित भएको भए म दुईवटा कामहरू, यो अहिले बोलेका दुईवटा काम प्लस यो सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको म 2 महिनामा मैले अहिले पनि कहिलेकाहीँ यो फेसबुकले सम्झाउँछ, चुनावमा बोलेका आवाजहरू र मेरो प्रतिबद्धताहरू म हेर्छु। 2 महिनामा म सबैलाई पूर्जा दिन्छु भनेको थिएँ। 2 महिनामा दिएन भने मलाई पदमुक्त गर्नु भनेको थिएँ। तपाईँकै मिडियामा पनि मैले बोलेको होला, म त्यसै बोले होइन नि।
तपाईँले जितेको भए लाल पूर्जा सबैलाई दिनुहुन्थ्यो।
दिन्थेँ, कसरी दिन्थेँ भने तपाईँलाई क्लियर पारिदिउँ, त्यसको एउटा प्रक्रिया छ। त्यति बेलाको एउटा के प्रक्रिया छ भन्दाखेरि अहिले जनतालाई सबभन्दा ठुलो चिन्ता, मलाई करिब करिब दिनमा 100वटा फोनहरू आउँछ, मलाई फोन उठाएन भनेर पनि धेरै दाजुभाइहरू रिसाउनु भएको होला होइन।
अहिले तपाईँलाई 100वटा दिनमा फोन आउँछ।
हो, तपाईँले दिएको त्यो कागज, सेतो कागज वैध हो कि अवैध हो भनेर सोध्छन्। हेर्नुहोस्, अब सिग्नेचर गरेर दिएकै हो, नापेर दिएकै हो, वैध हो कि अवैध हो, अहिलेको सरकारले त घर फाल्ने भयो के हो भन्छन्। म अहिले यो मिडिया मार्फत के भन्न चाहन्छु भने त्यसको एउटा सबै अधिकार मैले अस्ति सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, सबै अधिकार मध्ये 90% अधिकार स्थानीय सरकारलाई थियो। जस्तै वडामा एउटा सहजीकरण समिति थियो, वडा अध्यक्ष त्यसको संयोजक, सबै राजनीतिक दलको प्रतिनिधि त्यसमा हुन्छ र वडाका जनप्रतिनिधिहरू त्यसको सदस्य हुन्छन्। वडामा जग्गा नापिसकेपछि विवाद आयो, त्यही समितिले समाधान गर्ने हो। जस्तै मानौँ एकछिनको लागि त्यो जग्गा तपाईँले पनि दाबी गर्नुभयो, मैले पनि दाबी गरेँ, अर्कोले पनि दाबी गर्यो, केस पऱ्यो होइन। केस परेपछि त्यो यथार्थ के हो वडाकै थाहा मान्छेलाई थाहा हुन्छ नि त, काठमाडौँको भूमि आयोगलाई थाहा हुँदैन। त्यो वडाले समस्या समाधान गरेर दिने हो। यदि त्यसले सकेन नगरपालिकाले दिने हो। नगरपालिकामा पनि त्यस्तै नगर प्रमुखको अध्यक्षतामा एउटा समिति हुन्छ, नगर स्तरीय राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू त्यसका सदस्य हुन्छन्। त्यसले टुङ्ग्याइदियो भने कानुनी वैध मान्थ्यो त्यसलाई। फेरि त्यो तपाईँको त्यो अवैध होइन, त्यो सहजीकरण गरेको मात्र होइन, कानुनी वैध हो, त्यसको कानुनी वैध हुन्थ्यो। त्यसपछि 35 दिने सूचना हामीले कति काम गरिसकेका थियौँ भने तथ्याङ्क लिइसकेका थियौँ, जग्गा नापिसकेका थियौँ, हिस्सा वितरण गरिसकेका थियौँ र सम्बन्धित मान्छेहरूलाई अब तपाईँको जग्गा नापियो है भनेर वडामा चाहिँ तपाईँको टाँस गरिसकेका थियौँ र उहाँहरूलाई जानकारी गराइसकेका थियौँ। र त्यसपछि एउटा 35 दिने सूचना दिएर तपाईँको चाहिँ जिल्लाले होइन, नगरपालिकाले सूचना निकालेपछि जिल्लाले, जिल्ला भन्ने एउटा आयोग छ, जिल्लाले पूर्जा दिन मात्र बाँकी थियो। लम्कीचुवाको अवस्था त्यहाँ हो। धेरैचोटि आयोगहरू बने, तर हाम्रो नगरपालिकामा बलचौरमा तयारी गरेको चिज उहाँहरूले वितरण गर्नुभयो। अब त्यो वैध त होला नि त बादी बस्तीको, यदि यो त्यो वैध होइन भने उहाँहरूको पनि वैध होइन भन्ला अहिलेको सरकारले। तर हाम्रो बुझाइ के छ भने त्यति बेला ऐन बनेको छ, त्यो ऐन संसदले बनाएको ऐन हो, उहाँहरूले विस्थापित गर्नु भएको छैन, त्यही ऐनको आधारमा अहिले बन्ने हो।
सुकुम्बासीहरूलाई जो दिएको
त्यो वैध हो, वैधै छ, तपाईँहरू पूर्जा पाउनुहुन्छ। यदि यो सरकारले, यो संसदले नयाँ कानुन बनाएर तपाईँहरूलाई हटायो भने हुन त कानुनी राज्य भएपछि हो। आज प्रधानमन्त्री संसदमा आउनुहुन्न, कानुनी राज्य छ कि छैन म त भन्दिनँ। मैले भनेपछि त फेरि अब अहिले यो खतरनाक एउटा गिरोह छ, त्यसले आलोचना गर्छ। उहाँकै सांसद हिजो संसदमा नाङ्गै हुनुहुन्थ्यो नि, अमरेश कुमार सिंह नाङ्गो हुनुभयो उहाँ। के हामीलाई बोल्न दिएन सरकार, बोल्न दिएन सरकार भन्नुभयो, त्यो सभामुखलाई कराउनु भयो। आज त्यो हर्क राज राईले के गर्नु भएको छ, नाङ्गो त हुनुभएको छैन नि, उहाँले प्ले कार्ड लिएर हाम्रो कुरा सुन भन्दाखेरि त्यसलाई कारवाही गर्छौँ भनेर माथिबाट सभामुखले बोल्नु भएको छ। अब मूल्याङ्कन गर्ने हो भने जनताले गरून्, तपाईँहरूलाई न्याय गर्ने जनता हो, हेर्नुहोस् हामी त होइनौँ।
काम गरे पनि अब जनतालाई तपाईँहरूले पार्टीले अझ बुझाउनु पर्ने थुप्रै छ होइन, सचिनु पर्ने पनि छ।
अब यस्तो भयो हेर्नुहोस्, भयो के भन्नुहुन्छ भने जनता जनार्दन हुन्, जनताले गरेको निर्णय हामीले मान्नुपर्छ, सुखै पाइँदैन त्यो कुरा। र जनताको गल्ती पनि छैन, जनताले त सबैलाई भोट दिए नि त। तपाईँको सुरुमा काङ्ग्रेसलाई बहुमत दिए, काङ्ग्रेसले भाँडभैलो मचायो होइन। त्यसपछि चाहिँ एमालेलाई दिए, एमाले पनि सबै जनताको मत बुझाउन सकेन। त्यसपछि माओवादीलाई करिब करिब 2/3 हाराहारीमा दिए, फेरि एमाले र माओवादी मिलेर गयो 2/3 नजिक दिए। अघिल्लोचोटि त्यो अविभित्र गठबन्धन गर्नुभयो कि माओवादी, काङ्ग्रेस अनि एमालेबाट फुटेर गएको हाम्रो भाइ पार्टी समाजवादी पार्टी, उहाँहरू मिलेर एमालेलाई सिद्ध्याउन खोज्नुभयो। जनताले त एमालेलाई साथ दियो नि त। हाराहारीमा उहाँहरू टोटल एकातिर, एमाले एकातिर हुँदा पनि एमालेलाई त पुग नपुग तपाईँको 80 सिटमा त ल्यायो नि त। तर यसपछि एमाले गल्ती के गर्यो भन्नुहुन्छ भने एमालेलाई प्रतिपक्ष बस भनेर पठाएको होइन। जुन त्यो गठबन्धन बनाएको थियो त्यो गठबन्धनलाई कहिले प्रचण्डसँग कहिले देउवासँग मिलेर जुन हाम्रो पार्टीले चाहिँ त्यो बदनामित भएका ती दलहरूसँग जुन कार्यगत एकता गरेर गयो, अहिले चाहिँ एमाले खरानी बनाएकै हो।
जनताले चाहिँ म्यान्डेट प्रतिपक्षमा बस भनेको थियो,
हो, प्रतिपक्षमा बस, जनताको आवाज बोल हुँदैन थियो, किनभने हामीलाई चाहिँ त्यो बहुमत दिएको थिएन नि।
सत्तामा जानु हुँदैन थियो।
हामीले जनताको हाम्रो एजेन्डा यो हो, यो अनुसार चाहिँ हामी जानुपर्छ भन्नु पर्थ्यो। हामी कस्तो भयौँ भन्नुहुन्छ भने त्यो सत्ता भन्ने चिज यस्तो रहेछ, तपाईँले सोधिहाल्नुभयो कस्तो हुन्छ भन्ने कुरा। म त डर मान्थेँ, म बिहान उठेर प्रार्थना गर्थेँ, भगवान्सँग आशीर्वाद लिन्थेँ, जालपादेवीसँग आशीर्वाद लिन्थेँ। आजको दिन नगरपालिकामा जनताको सेवा मैले शुद्ध मनले गर्न पाइयोस् भनेर जान्थेँ।
र जनताको आवाज उठ्यो भने त्यहाँ चाहिँ म पुग्थेँ, या चाहिँ तपाईँको एक्सिडेन्ट गरेको कुरा होस् या कुनै मुद्दा परेको कुरा होस्, म त्यहाँ पुग्थेँ होइन। अनि जनताबाट नेतृत्व डराउनुपर्छ, जनताभन्दा ठुलो कोही पनि छैन नि। तर हामी कस्ता भइसकेका रहेछौँ भने जनता भनेको युज गर्ने हो, जनता केही पनि होइन, जनता भने यस्तै हो, भोट हालिहाल्छन्, हामीले मन परी गर्नुपर्छ भन्ने पुगिसकेका रहेछौँ।
अब नेताले त्यो सुध्रिनुपर्छ होइन?
सुध्रेन भनेपछि हाम्रो जस्तै हालत हुन्छ, के हुन्छ त अब हामी जस्तै हुने हो। हामी अहिले चाहिँ तपाईँको कति प्रत्यक्षमा 9 सिट जित्यौँ, यही होइन हाम्रो हैसियत।
होइन, एमाले अब आफैले पनि त सुधार्नु पर्ला तपाईँहरूले,
जनताले बुझाउँछन्, सुधार्नुपर्छ।
कसरी जाने कसरी हिँड्ने। अब त बाटोमा नहिँडेको एमाले हुने भयो कि बाटै नयाँ बाटो बनाउनु पर्ने स्थिति छ।
एमाले सुध्रेन भने, सुन्नुहोस्, एमाले सुध्रेन भने यो देशको राष्ट्रियता बन्दैन। म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्छु, एमाले सुध्रिनै पर्छ यो देशको राष्ट्रियता जोगाउनको लागि। विकासका परिकल्पनाहरू एमाले चाहिँ ल्याएको छ। आज पनि जनतालाई एकचोटि सजाय दिए भन्दैमा सधैँ जनताले सजाय दिँदैनन् होइन। जनताका आवाजहरू हामीले बोल्नै पर्छ, हामी सुध्रिनै पर्छ। सुधरित एमालेको विचार लिएर हामी जनताको बिचमा जानुपर्छ। हामीसँग अरू विकल्पै छैन।
बहसको अन्तिमतिर छौँ हामी। तपाईँ मनमा तपाईँलाई लाग्छ फेरि पनि म चुनाव लड्छु या चाहिँ बाहिर बसेर सेवा गर्छु?
यस्तो छ हेर्नुहोस्, अब यो दुईवटा चुनाव म लडेँ।
किनभने दुईवटा चुनाव त लड्नुभयो,
अहिले पनि म चाहिँ प्रतिनिधि सभामा दाबी थियो होइन, दाबी थियो। पार्टीले अहिले तपाईँ हुन्न, अर्को साथीलाई दिउँ भन्नुभयो, हामी अर्को साथीलाई सपोर्ट गऱ्यौँ। तर म लड्दा पनि म होइन कि अब केपी ओली कमरेड त हार्नुभयो भने म के जित्थेँ, त्यो कुरा त म पनि प्रष्ट भएँ होइन।
टिकट नपाएर ठिकै भयो भन्ने लाग्यो
टिकट नपाएर भन्दा पनि टिकट पाए त चुनाव लड्थेँ, पार्टीले दिएको चाहिँ
जुन नतिजा आयो नि।
होइन। जित हार भनेको त सूर्यबहादुर थापाले हारेको होइन नि, एमाले हारेको हो नि त, हामीले सबैले हारेको हो नि। सूर्यबहादुर थापा त एउटा पात्र हो, उहाँलाई अगाडि सारेको मात्र हो, सिङ्गो एमाले हारेको हो नि, त्यो व्यक्ति हार्दैन त्यहाँ होइन। त्यो त एउटा तपाईँको संस्था हार्छ। हामी अहिले एमाले भन्ने हारेको हो, तर त्यो पात्रको रूपमा उहाँ हुनुहुन्छ, उहाँको अब नाउँ आउँछ, स्वाभाविक हो।
महादेव बजगाईमा फेरि पनि चुनाव लड्ने आकाङ्क्षा छ
म जनतालाई सोधेर
कि पार्टी बनाउन लाग्ने हो?
र पार्टीलाई सोधेर, पार्टीले त चुनाव लड भने र जनताले लड भने लड्ने हो, लड्नुपर्छ भन्ने छ होइन। अब दुईचोटि लड्नुभयो, अरूलाई पनि पालो दिनु पर्यो, जनता चाहिँ ले पनि नलड भनेका छन् भन्ने अवस्था आयो भने म जबरजस्ती गरेर चुनाव लड्नुपर्छ भन्ने मान्यता छैन।
केही अधुरा काम छन् जो तपाईँले गर्नुपर्ने?
छन्, थुप्रै छन्, अधुरा होइन, धेरै कामहरू बाँकी छन्। जस्तै कहिलेकाहीँ हेर्नुहोस्, मैले मर्निङ वाक गर्न छोडेँ आजभोलि। तपाईँले त्यो कुरा म नयाँ भनौँ, म पहिला हिँड्थेँ, मन दुख्छ। हेर्नुहोस्, मेरो घरबाट म दक्षिणतिर जान्छु, मोहनेल सामुदायिक वन छ, त्यहाँ मैले पार्क बनाउन खोजेको थिएँ, करिब 14 करोडको ठेक्का लगाएको थिएँ, त्यो हरायो। र त्यति बेला तपाईँको मिडिया लगायत सबैले पनि बजाउनु भयो, त्योमा ठुलो भ्रष्टाचार भएको छ, उपभोक्ता समितिले खायो भनेर पनि त्यो लखटाइ त्यो उपभोक्ता समितिले भयो, त्यो सर्वपक्षीय थियो। अहिलेको मुख्यमन्त्रीजीको पिए हुनुहुन्छ देवानजी, कोषाध्यक्ष हुनुहुन्थ्यो, बखत विष्ट अध्यक्ष हुनुहुन्थ्यो, काङ्ग्रेसकै एक दुईवटा साथी उपाध्यक्ष थिए होइन। उहाँहरू सर्वपक्षीय मिलेर त्यो समाज बनाउनु होला भनेर दिएको थियो र पछि अनुसन्धान गर्दा खासै त्यस्तो केही पनि भएको थिएन। उहाँलाई अख्तियारसम्म संसदसम्म पनि त्यो न्युज होइन भयो, आखिर केही पनि आएको छैन। पछि मैले ठेक्का लगाएँ, उपभोक्ताबाट होइन, ठेक्का लगाइयो। ठेक्का लगाएर त्यो सपना पुरा भएन र त्यसलाई खिन्नता आफूलाई महसुस हुन्छ र त्यतातिर हिँड्ने मेरो जाने मन लागेन। किन लाग्दैन भन्दा न जनता आवाज उठाउँछ त एमाले कहाँ छ भन्नुहुन्छ नि, एमालेको मात्र ठेक्का हो त, जनताले पनि त आफ्नो ठाउँको विकास 1 अरबको चाहिँ त्यो प्रोजेक्ट हो होइन। मेरो बजेट, मेरो समाज बनाउन गरी आएको चिज अहिले चाहिँ यो हरायो भनेर बोल्नु पर्दैन, कहीँ बोलेको सुन्नुहुन्छ। र त्यसैले म के भन्छु भने हामीले पो गल्ती गरेका रहेछौँ कि त्यो बनाउने कल्पना गरेर जस्तो लाग्छ। त्यसपछि अस्पतालको कुरा, जब म चुवा पुग्छु म दक्षिण साइड हेर्दैन, किन भन्दा मिडियाबाट मैले हेरेको हुन्छु र मलाई एकदम पीडा हुन्छ। किन भन्दा युद्ध स्तरमा काम भएको थियो, तपाईँ 1 वर्ष अरू थप भएको भए सम्पन्न हुन्थ्यो। करिब 71 करोड बजेट, मैले त अस्ति आफ्नो सामाजिक सञ्जालमा कहाँबाट पैसा के हो सबै लेखिसकेको छु होइन। स्रोतको सुनिश्चित गरेर लागेको ठेक्का आज हेर्नुहोस् त, तपाईँले सुरुकै बेला त्यही अस्पतालको लडाइँमा मेरो समय खेर गयो, त्यो सम्पन्न भएर आज चाहिँ तपाईँ मेरो कल्पना त त्यो कलेज चलाउने थियो। कलेज भन्नाले स्टाफ नर्स एचए होइन, जो अहिले संसारमै त्यो पेसा बिक्री हुन्छ हैन, त्यस्तो चलाउने थियो। तर जनताले मलाई त्यो काम गरे बापत मन पराएनन् हैन। किन मन पराएनन् भन्नुहुन्छ भने त्यो 10 नम्बर वडा जहाँ त्यो अस्पताल बन्यो मैले सबैभन्दा कम भोट ल्याएँ
भने काम गर्दाखेरि पनि मूल्याङ्कन त हुँदो रहन्छ होइन?
होइन। त्यो अब म के भनौँ हेर्नु, सबै मूल्याङ्कन हुँदो रहेनछ त।
जति जहाँ जहाँ धेरै काम गर्यो त्यहाँबाट कम भोट आयो।
मैले त्यहाँ अस्पताल बनाएँ, म तपाईँलाई भनौँ है, त्यो वडाकै कुरा गरौँ, सुन्नुहोस्। त्यो अस्पताल बनाइयो, त्यहाँ सबैभन्दा ठुलो समस्या भनेको तटबन्धनको थियो। रानी जमरा कुलरियाबाट आज त एउटा ढुङ्गा पनि खसिया छैन, कहीँ देख्नु भएको छ? ठुलो योजना मैले त्यहाँ चाहिँ तपाईँको तटबन्धन गराएँ होइन। त्यसपछि चाहिँ तपाईँको बाटा पिचहरू त्यहाँ गरेँ र अनि त्यही स्वास्थ्य चौकी के अरे स्वास्थ्य यो प्रहरी चौकी अस्थायी थियो, त्यसलाई चाहिँ हजुरको राम्रोसँग व्यवस्थापन गरियो। वडा कार्यालय हेर्न लागेको थिएन, त्यो चाहिँ व्यवस्था गर्यो। मलाई के लागेको थियो भने जनता हुन्, जनार्दन हुन्, काम राम्रै गरेको जस्तो लाग्थ्यो आफूलाई। मत देलान् भनेको त त्यो वडामा नै मत आएन हेर्नुहोस्। अब अर्को कुरा, आज त्यो अस्पताल त बनेन, त्यकै दाजुभाइहरूले पोस्ट गर्नुहुन्छ यो अस्पताल बनेन, यो प्रादेशिक अस्पताल यहीँ बन्नुपर्छ, चुवामै बन्नुपर्छ, भल्कामा बनाउनुहुन्न। भल्का र कहाँ चुवाको लडाइँ गरे जस्तो देखाइदिन्छन्। भल्काको अस्पताल उडेर चुवा जाने, चुवाको उडेर कहाँ जाने भन्ने टाइपको जनतालाई भ्रमित बनाइएको छ कि। त्यसैले म के भन्छु भने हामीले बुझाउन सकेनौँ सर्टकटमा जनतालाई। हामीभित्रको लडाइँको कारणले, एमाले भित्रको लडाइँको कारणले, एमाले भित्र त्यति बेला एउटा पार्टी विभाजनको थियो, धेरै कुराहरू हामीले बुझाउन सकेनौँ जनतालाई। जनतालाई बुझाउन नसकेको परिणाम हाम्रो पराजित हो। र अहिलेको यो कुरा जुन परिणाम आयो स्वाभाविकै ढङ्गले दुई तिहाई नजिक ल्याए। अब उहाँहरूलाई पनि जिम्मेवार जे जे बोल्नु भएको छ पुरा गर्नुभयो भने जनताले माया गर्नुहोला, नभए त हाम्रो जस्तै कन्डिसन त उहाँहरूको भन्दा होला नि।
दिन सबैको हो।
दिन सबैको त्यो त बुझ्नुपर्छ।
अन्तिममा केही छ तपाईँको भनाइ, आफ्नो छुट्यो कुरा?
मेरो केही छैन, तपाईँले बोलाउनु भयो धेरै दिनपछि। म यही लम्कीमै छु। कहीँ कहीँ भेटिएपछि के भन्नुहुन्छ भने काठमाडौँबाट कहिले आउनुभयो भन्नुहुन्छ। म काठमाडौँ एक हप्ता बसेको छैन, म यहीँ लम्कीमै छु। तर सामाजिक भूमिकामा जस्तै तपाईँहरूले मिडियाकर्मी दाजुभाइहरूले बोलाउनु भयो, म लम्कीवासीसँग सँगै हुन्छु। कुनै सामाजिक मुद्दा भयो, म लम्कीवासीसँगै छु। म एउटा अन्तमा के भन्न चाहन्छु भने म लम्कीवासीको ऋणी छु। उहाँहरूले मलाई दुई दुईचोटि मत दिनुभएको छ, मत घटाउनु भएको छैन, फेरि बढाउनु भएको छ। तपाईँहरूको ऋणी छु र तपाईँहरूको सेवा गर्नमा म प्रतिबद्ध छु। मबाट भएका कमी कमजोरीहरू पनि छन्, त्यो यस्तै सामाजिक सञ्जाल, भेटघाट र अरू चिजबाट पनि म प्राप्त गरौँ र त्यसलाई सुधार्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आज भेटघाटमा हामीले लम्कीचुवा नगरपालिकाका संस्थापक मेयर महादेव बजगाईसँग कुराकानी गऱ्यौँ। अस्पतालको प्रसङ्ग, त्यो सँगै विविध पाटाहरू, अन्तरङ्ग कुराकानी, छुटेका टुटेका कतिपय सुधारका कुराहरू, विविध कुराहरू आजको चर्चामा रह्यो र अन्तर्वार्ता लामो भए पनि तपाईँहरूसँग चाहिँ विविध कुराहरू हेरिदिनु होला भन्न चाहन्छु। रमेश बजगाई आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।